आज म तपाईँलाई बिएड सेकेन्ड इयरको यो पपुलेसन सब्जेक्ट, पपुलेसन डाइनामिक्स, जनसङ्ख्या गतिशीलता भन्ने यो सब्जेक्टको आज म तपाईँलाई चाहिँ क्वेसन सेट सेयर गर्न गइरहेको छु। यो चाहिँ क्वेसन सेट 1 रहेको छ र यसमा चाहिँ प्रत्येक युनिटबाट क्वेसनहरू चाहिँ यसमा रहेका छन्। तपाईँले चाहिँ यो एक एक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ र यो क्वेसनहरू प्र्याक्टिस गर्नको निम्ति चाहिँ तपाईँले चाहिँ पहिला सुरुमा चाहिँ आफ्नो युनिटहरूमा भएको मेन मेन पोइन्टहरू, मेन मेन नोटमा भएको कुराहरू, मेन मेन पोइन्टहरू त्यो तपाईँले चाहिँ पहिला सुरुमा चाहिँ याद गर्नुहोस्। अनि त्यसपछि तपाईँले यो क्वेसनहरूलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ यो क्वेसन पढ्नुहोस् र यो क्वेसनको एन्सर तपाईँलाई आउँछ भने तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। कति तपाईँले चाहिँ बुझ्नुभयो, कति पढेको कुरा कति याद छ भन्ने कुरा त्यो तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यदि आएन भने यो कुरा तपाईँले चाहिँ खोजेर नोटहरूमा, कोर्स बुकहरूमा, आफ्नो रेफरेन्स बुकहरूबाट मेन मेन पोइन्टहरू त्यहाँबाट चाहिँ याद गरेर अनि यो क्वेसनहरूलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। जसरी हुन्छ तपाईँले चाहिँ यहाँ भएको क्वेसनहरूलाई चाहिँ क्वेसनको एन्सर तपाईँलाई चाहिँ आउने चाहिँ हुनु पऱ्यो। त्यो तरिकाले तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, म एक एक गरेर यो तपाईँलाई चाहिँ पढेर सुनाउने छु, कुन कुन तपाईँले प्र्याक्टिस गर्नुभएको छ, कुन कुन प्र्याक्टिस गर्नुभएको छैन, चेक गरेर तपाईँले चाहिँ एक एक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 1 मा चाहिँ यहाँ रहेको छ, What is demography? How does it differ from population education? Question number 2, what is vital registration system? List out the importance of vital registration system. Question number 3, what is fertility? Describe the determinants of fertility. Question number 4, how do socio-economic factors affects mortality? Explain in brief. Question number 5, explain the meaning and definition of migration. Question number 6, compare the population distribution of Nepal by ecological and development regions with the help of 2001 and 2011 census report. Question number 7, what is population density? Describe the population density of Nepal by geographical regions. Question number 8, explain the meaning and definition of population projection. यो चाहिँ यति नै रहेको छ, 8वटा क्वेसनहरू रहेको छ। प्रत्येक युनिटबाट चाहिँ यसमा क्वेसनहरू रहेका छन्। तपाईँले चाहिँ एक एक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको सेटहरूको पनि म तपाईँलाई यसरी नै भिडियो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।